जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा चाहिँ बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनको साथ उपस्थित भइसकेको छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरी सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत पाठ्यक्रममा जीके रहेका र जीके तयारी गरिरहनुभएका विभिन्न प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फ जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई एम्बिसन ग्रुप प्लेटफर्म मार्फत म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। र तपाईँहरू आसपन उपाध्याय फेसबुक पेजमा जोडिँदा पनि हुन्छ अथवा आसपन उपाध्याय युट्युब च्यानल मार्फत जोडिँदा पनि हुन्छ है। फेसबुक प्रयोगकर्ता साथीहरू, युट्युब प्रयोगकर्ता साथीहरू जुन जुन प्रयोग गर्नुहुन्छ त्यहीँबाट साथीहरू जोडिन सकिन्छ। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो र अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन पनि सकिन्छ। त्यो कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला। विगतमा पनि तपाईँहरूलाई लोकसेवा तथा शिक्षक सेवाले सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। एम्बिसन गुरुले विशेष गरेर चाहिँ आर्थिक अवस्था एउटै नभएका, सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, दूर दरारमा रहेका साथीहरू पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ तपाईँहरूलाई केही न केही भए पनि जीकेमा इम्प्रुभ हुन्छ र जीकेको अभ्यासको दायरा विस्तार हुन्छ भन्ने उद्देश्यका साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन सञ्चालन भइरहेको छ। जोडिने नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी चाहिँ आसपर सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा जानकारी दिन पर्यो। र सबैजना साथीहरू तपाईँहरूलाई मैले धेरै भनिराख्न पर्दैन। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो र सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र यसै गरेर आफ्नो वालमा सेयर गर्दै सुरक्षित साथ राख्नुहोला। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि एकजना साथीले कम्तीमा पनि है 15-20वटा ग्रुपहरूमा सेयर गर्न पर्यो र यसै गरी आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। अब सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। एउटा रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर तपाईँलाई यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस्, धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ है। त्यो कुरा बुझ्दै र तपाईँहरूले पनि एउटा दायित्व सम्झेर र सबैजना साथीहरूले, यत्रोजना साथीहरू हुनुहुन्छ, एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त एक मिनट पनि लाग्दैन। ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है त। ल सबैजना साथीहरू नमस्ते, कहाँ कहाँदेखि सुनिरहनु भएको छ है कमेन्ट गर्नु होला र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त त्यो पनि साथीहरूले कमेन्ट गर्नु होला है। ल भन्नुहुन्छ तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। ल र यसै गरेर अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान है, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो साथीहरूले कमेन्ट गर्नु होला। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सेयरमा नै केन्द्रित छ, निर्भर छ साथीहरू। किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा फिडब्याक सेसन ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो।
त्यो कुरा साथीहरूले बुझ्नु पनि भएको छ होइन। र सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। नमस्ते एभ्रिवान है, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरू सेयर गर्ने काम चाहिँ गर्नु पऱ्यो। बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला, तर सुरुमै तपाईँहरूले एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै होइन सहभागी जनाउनु भयो भने त 1 मिनट पनि लाग्दैन है, 1 मिनट पनि लाग्दैन। सबैजना साथीहरूलाई स्वागत छ है त। ल, र मैले तपाईँहरूको धेरै टाइम लगिनँ, तपाईँहरूको मैले 2 मिनट टाइम लिन्छु। र यो 2 मिनट टाइम के का लागि भने तपाईँले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि, साथीहरू जोडिने क्रममा हुनुहुन्छ, त्यो कारणले गर्दा अरू साथीहरूलाई हामीले प्रतीक्षा गरेको मात्रै हो, अरू साथीहरू जोडिनुहुन्छ, एकैछिनमा हामी सुरु गरि नै हाल्छौँ है, एकैछिन धैर्य गर्नुहोला। ल, र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ, 2 मिनटको टाइम दिएको छु। 2 मिनटको टाइम के का लागि त भने साथीहरू तपाईँहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। ल ओके, सबैजना साथीहरूले सेयर गर्दै सहभागी जनाउँ होइन। र अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो। र तपाईँलाई मैले जानकारी दिइसकेको छु, हामी हप्ताको 7वटा दिनमध्ये शनिबार चाहिँ क्लास हुँदैन र शनिबार बाहेक 6वटै दिन चाहिँ यो फिडब्याक सेसन हुने गर्दछ 9:15 बजेको समयमा। भोलि बिहिबार चाहिँ अब हामी समसामयिक सेसन गर्छौँ। मङ्गलबारबाट चाहिँ हामी लेभल 2 को प्रश्न गर्न थालेका छौँ यो हप्ताबाट, र अरू बाँकी दिन चाहिँ सबै टपिकका मिलाएर तपाईँलाई महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले फिडब्याक दिने गर्दछु है। बिहिबार चाहिँ विशुद्ध रूपमा समसामयिक हुन्छ, अरू दिन यत्तिकै महत्त्वपूर्ण छ, बिहिबार त झनै महत्त्वपूर्ण छ। र मङ्गलबार पनि जस्तै अब अफिसरको विज्ञापन आइसकेपछि र अरू साथीहरूले पनि लेभल 2 को प्रश्न पनि ल्याउनु पर्यो सर भनेर साथीहरूको आग्रह अनुसार अब तपाईँहरूको हिजोदेखि मङ्गलबारबाट चाहिँ मङ्गलबार चाहिँ लेभल 2 को प्रश्न हुन्छ विशुद्ध रूपमा, र अरू दिन चाहिँ हामी सबै टपिकको प्रश्नहरू के गर्छौँ त छलफल गर्छौँ है। तपाईँले मुख्य कुरा भनेको साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने 1000 सेयर चाहिँ नबिर्सिनु पर्यो है। एकजना साथीले कम्तीमा पनि एकदमै अनुशासित तरिकाले अल्छी नगरिकन सेयर गरौँ, तपाईँलाई तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू है। ल एकैछिन धैर्य गर्नुहोला, हामी आजको सेसन सुरु गरिहाल्छौँ अबको केही बेरमा। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। सबैजना साथीहरूलाई स्वागत छ, नमस्ते एभ्रिवान। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ यो आसमान सरको फिडब्याक सेसनलाई हो है भन्ने कुरा साथीहरूले समय छुट्याउनु पर्यो। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न यस प्रकार छ। र प्रश्नले के भनेको छ भने साथीहरू, नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरिएको छ? धारा 58, धारा 57, धारा 56, धारा 55। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीले कमेन्ट गर्नुहोस्। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ? धारा 58, धारा 57, धारा 56 र धारा 55। एकदमै मिलाउनै पर्ने प्रश्न हो र मिठो प्रश्न हो है। तपाईँहरूलाई चाहिँ नेपालको संविधानको सन्दर्भबाट प्रश्न सोधेको छ। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर सोध्यो है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके, र यसको सही विकल्प भनेको धारा 56 हो। धेरैजना साथीले 57 भन्नुभयो र अब 57 भनेका साथीहरू एकैछिन यता हेर्नुहोस्। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भन्छ। राज्यको संरचनासँग सम्बन्धित व्यवस्था भनेको नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ है। नेपालको संविधानको भाग 5 मा के भनेको छ? राज्यको संरचना है, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 5 मा छ।
र यही भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाट अन्तर्गत नेपालको संविधानको धारा 56 मा चाहिँ राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। र यही धारा 56 नेपालको संविधानको धारा यही धारा 56 मा टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भनेर नेपालको संविधानको धारा 56 ले संविधान त उल्लेख गरेको विषय हो है। नेपालको मूल संरचना कति तहको छ? 3 तहको छ। मूल संरचना भनेको 3 तहको, यो 3 तह भनेको सङ्घ, प्रदेश र स्थानीय, र त्यो कुरा चाहिँ नेपालको संविधानको धारा 56 मा छ। अब धारा 58 झन् उत्तिकै चाहिँ महत्त्वपूर्ण छ। अवशिष्ट अधिकार, अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था, अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ भनेर पनि धेरै पटक एक्जाममा सोधेको छ। अवशिष्ट अधिकार भनेको कुन तहले गर्ने अथवा कुन तहले त्यो अधिकारसँग सम्बन्धित छ भनेर उल्लेख नभएका विषय चाहिँ सङ्घले गर्न पाउनेछ। स्पष्ट रूपमा नतोकिएका विषयको अधिकार सङ्घको अधिकारभित्र पर्छ भनेर नेपालको संविधानको धारा 58 मा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था अन्तर्गत कुरा गरेको छ। र तपाईहरुलाई राज्यको संरचना भनेको छ सङ्घ, प्रदेश र स्थानीय तह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना 3 तहको हुनेछ, भाग 5 को धारा 56 मा उल्लेख गरेको छ। ल, धारा 56 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 धारा 56 is the correct answer. ल, दोस्रो नम्बर प्रश्न, काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी उक्त मन्दिर कुन क्षेत्रमा अवस्थित रहेको पाउनुभयो भनेको छ। हनुमान ढोका दरबार क्षेत्र, लुम्बिनी क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र। काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी उक्त मन्दिर कुन क्षेत्रमा रहेको पाउनुभयो भनेर चारवटा विकल्प रहेको छ। ल त सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरू। सेयर चाहिँ फिटिक्कै पनि भएन है, यत्रो साथीहरू जोडिनु भएको छ, अल्छी नगर्नुहोस् है साथीहरू, तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ हेर्नुहोस् त। र तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी चाहिँ दैनिक रूपमा फिडब्याक सेसन ल्याउने, निःशुल्क रूपमा तपाईँलाई भिडियो प्रोभाइड गर्ने चाहिँ हौसला मिल्छ। यत्रो साथीहरू हुनुहुन्छ तर सेयर चाहिँ 300 पुगेको छैन। अरू खोइ, अरू साथीहरू खोइ कहाँ जानुभयो? अल्छी नगर्नुहोस् है साथीहरू, अल्छी नगर्नुहोस्। ल त एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनुहोस्। काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी भनेको छ। अब प्रश्न हेर्नुहोस्, प्रश्नले के भनेको छ भने काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी उक्त मन्दिर कुन क्षेत्रमा अवस्थित छ भनेको छ। सबभन्दा सुरुमा काठबाट बनेको सबभन्दा ठुलो मन्दिर के हो त? काष्ठमण्डप हो है। काष्ठमण्डप भनेको नेपालको सबभन्दा ठुलो काठबाट बनेको मन्दिर र यसलाई चाहिँ हामी मरुसत्तल रुख, एउटा चाहिँ रुखबाट, सिङ्गो रुखबाट बनेको कारणले गर्दा मरुसत्तल उपनामले समेत पनि चिनिन्छ काष्ठमण्डपलाई। र अब हामीले पहिचान गऱ्यौँ काष्ठमण्डप होइन, लक्ष्मीनरसिंह मल्लले स्थापना गरेको काष्ठमण्डप मरुसत्तल काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर हो। र यो पहिचान गरिसकेपछि उक्त मन्दिर कुन क्षेत्रमा अवस्थित रहेको छ, यो चाहिँ तपाईँलाई विश्व सम्पदामा सूचीकृत सम्पदाहरूबाट हनुमान ढोका, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार, लुम्बिनी क्षेत्र यी भनेका विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदामध्ये एउटा हुन्। अब जस्तै भक्तपुर दरबार क्षेत्रमा प्रचलित रहेको भनेको चाहिँ 55 झ्याले दरबार, नेपालको सबभन्दा अग्लो मन्दिर न्यातपोल मन्दिर है। न्यातपोल मन्दिर कहाँ छ? भक्तपुर दरबार क्षेत्रमा छ न्यातपोल मन्दिर। नेपालको सबभन्दा अग्लो मन्दिर न्यातपोल मन्दिर हो है। यो भनेको अग्लो मन्दिर नेपालको कहाँ रहेछ त? भक्तपुर दरबार क्षेत्रमा रहेछ। अनि त्यस्तै गरेर 55 झ्याले दरबार, प्रसिद्ध 55 झ्याले दरबार चाहिँ कुन क्षेत्रमा छ भनेर सोध्यो भने 55 झ्याले दरबार पनि भक्तपुर दरबार क्षेत्र अन्तर्गत छ। अब लुम्बिनी क्षेत्रमा रहेको मुख्य गरेर चाहिँ मायादेवी मन्दिर होइन, यसै गरेर चाहिँ गौतम बुद्धको जन्मस्थानसँग सम्बन्धित यो लुम्बिनी भनेको चाहिँ मायादेवी मन्दिर, मायादेवी मन्दिर, मायादेवी मन्दिर अशोक स्तम्भसँग सम्बन्धित भनेको चाहिँ लुम्बिनी क्षेत्र हो। पाटन दरबार क्षेत्रमा तपाईँले छुटाउनै नहुने भनेको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर है। सबैभन्दा धेरै गजुर भएको नेपालको मन्दिर कुन हो त? पाटनको कृष्ण मन्दिर। कतिवटा गजुर छन्? 21वटा गजुर छन् र यो 21वटा गजुर भएको पाटनको कृष्ण मन्दिर पाटन दरबार क्षेत्र अन्तर्गत पर्छ। र मुख्य तपाईँहरूलाई हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत पर्ने भनेको काष्ठमण्डप, बसन्तपुर दरबार, हनुमान ढोका दरबार क्षेत्रमा एउटा बसन्तपुर दरबार पनि पर्छ है, बसन्तपुर दरबार। अनि त्यस्तै गरेर हनुमानका मूर्तिहरू, काष्ठमण्डप यो भनेको हनुमान ढोका दरबार क्षेत्र is the correct answer. विश्व सम्पदामा सूचीकृत सम्पदा मध्येको एक हनुमान ढोका दरबार क्षेत्रमा चाहिँ बसन्तपुर दरबार यही क्षेत्रमा पर्छ, काष्ठमण्डप यही क्षेत्रमा पर्छ र तपाईँलाई काष्ठमण्डपको कुरा गरेको छ। नेपालको काठबाट बनेको सबभन्दा ठुलो मन्दिर काष्ठमण्डप र काष्ठमण्डप हनुमान ढोका दरबार क्षेत्रमा छ। हनुमान ढोका दरबार क्षेत्र is the correct answer. ल, हनुमान ढोका दरबार क्षेत्र भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प हनुमान ढोका दरबार क्षेत्र। अर्को प्रश्न हेर्नुहोस्, नेपाली साहित्य विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन्? लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, मोतीराम भट्ट, बालकृष्ण सम। नेपाली साहित्यको विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन्? लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, मोतीराम भट्ट र बालकृष्ण सम गरेर चारवटा विकल्प दिएको छ। तपाईँलाई साहित्यबाट प्रश्न सोधेको छ। ल, र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला। अब यहाँ तपाईँहरूलाई के भनेको छ भने साथीहरू, आधुनिक कालको हेर्नुहोस् है, साहित्य क्षेत्रमा राम्रोसँग तपाईँले यो कन्सेप्चुअल क्लियर गरिदिन्छु म तपाईँहरूलाई। साहित्य क्षेत्रको कुरा गर्ने हो भने, नेपालको साहित्यिक विकासक्रमको कुरा गर्ने हो भने कवि शिरोमणि भनेर लेखनाथ पौडेललाई चिन्छौँ र लेखनाथ पौडेलले 1973मा एउटा प्रसिद्ध कृति चाहिँ पब्लिक गरेका थिए, प्रकाशन गरेका थिए। त्यो कृतिको नाम हो ऋतु विचारक। त्यो भनेको 1973, 1973मा प्रकाशन भएको हो। कोद्वारा लेखिएको हो त? लेखनाथ पौडेलद्वारा लेखिएको हो, जसलाई हामी कवि शिरोमणि भनेर चिन्छौँ लेखनाथ पौडेललाई। 1973मा हेर्नुहोस् त, विक्रम सम्वत 1973मा ऋतु विचारक है, ऋतु विचारक कृति चाहिँ प्रकाशन गरे, विचारक कृति। र यो ऋतु विचारक कृति चाहिँ कसको हो? लेखनाथ पौडेलको ऋतु विचारक काव्य, ऋतु विचार काव्य भनेर भन्छ, ऋतु विचार काव्य। अनि त्यस्तै गरेर यो भनेको चाहिँ कसको हो त? लेखनाथ पौडेलको, कवि शिरोमणि भनेर चिनिने लेखनाथ पौडेल। र लेखनाथ पौडेलले 1973मा ऋतु विचार प्रसिद्ध कृति प्रकाशन गरेसँगै 1975देखि आधुनिक कालको सुरुवात भएको मानिन्छ र हामी यिनै लेखनाथ पौडेललाई आधुनिक कालका प्रवर्तक भन्छौँ साहित्य जगतमा है। तपाईँलाई अब आधुनिक कालको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 1975देखि नेपालको साहित्यिक जगतमा अथवा नेपालको साहित्यिक विकास क्रममा आधुनिक कालको सुरुवात चाहिँ 1975देखि आधुनिक कालको सुरुवात भयो यो चाहिँ साहित्य क्षेत्रमा। र यसका चाहिँ प्रवर्तक, यसको योगदान भनेको लेखनाथ पौडेलले गरेको कारणले गर्दा हामी लेखनाथ पौडेललाई के भन्छौँ? आधुनिक कालका प्रवर्तक भन्छौँ साहित्य क्षेत्रमा। ल, लेखनाथ पौडेल, कवि शिरोमणि Lekhnath Paudel is the correct answer. र लेखनाथ पौडेल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 लेखनाथ पौडेल। ओके, चौथो नम्बर प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्न, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? यो गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन। बेलायत, जापान, जर्मनी, इटाली। ल भन्नुहोस्, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? यो क्वेसन गत वर्ष अफिसरलाई सोधेको क्वेसन हो र विकल्पमा तपाईँहरूलाई बेलायत, जापान, जर्मनी र इटाली गरेर चारवटा विकल्प दिएको छ है त। र दोस्रो विश्वयुद्धका धुरी राष्ट्रहरू अन्तर्गत प्रमुख धुरी राष्ट्रहरू भनेका चाहिँ इटाली, जर्मनी र जापान नै हुन् है। इटाली, जर्मनी र जापान। र यो इटाली, जर्मनी र जापान अन्तर्गत हेर्नुहोस् त साथीहरू, धुरी राष्ट्रहरू भनेको सबभन्दा सुरुमा इटालीले आत्मसमर्पण गरे हो है। पहिलो आत्मसमर्पण गर्ने इटाली हो। दोस्रो आत्मसमर्पण गर्ने भनेको जर्मनी हो र त्यसपछि चाहिँ जापानले आत्मसमर्पण नगर्ने अडानमा थियो। अमेरिकाले अन्तिम अस्त्र प्रहार गर्यो, त्यो चाहिँ हिरोसिमा र नागासाकीमा बम प्रहार गरिसकेपछि अन्तिममा आत्मसमर्पण गर्ने देश भनेको जापान हो। अब यति तपाईँले जानेर हुँदैन है। इटाली भनेको सुरुमा आत्मसमर्पण गर्ने देश इटाली हो र जापान भनेको अन्तिममा आत्मसमर्पण गर्ने देश सेकेन्ड वर्ल्ड वारमा जापान हो।
र यसरी अब तपाईँहरूले चाहिँ यसको मितिसहित जान्नुपर्छ। 1943 मे 8मा इटालीले आत्मसमर्पण गरे हो। 1945 सेप्टेम्बर 8 है, सेप्टेम्बर 8मा चाहिँ इटालीले, सेप्टेम्बर 8मा इटालीले, अनि त्यस्तै गरेर मे 7मा जर्मनीले, अनि जापानले भनेको 1945 अगस्त 14मा जापानले पनि आत्मसमर्पण गरेको थियो दोस्रो विश्वयुद्धको सन्दर्भमा। 1945 अगस्त 14मा जापानले, 1945 मे 7मा जर्मनीले र 1943 सेप्टेम्बर 8मा भनेको चाहिँ इटालीले आत्मसमर्पण गरेको थियो। र तपाईँलाई दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो भनेको छ, Italy is the correct answer. ल, र साथीहरूलाई थाहा छ हाम्रो फिडब्याकको सेड्युल भनेको चाहिँ हप्ताको 7वटा दिनमध्ये शनिबार बाहेक अरू 6वटै दिन हामीले फिडब्याक गर्छौँ। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र साथसाथै फिडब्याक सेसनको सन्दर्भमा हामी बिहिबार भोलि के छ थाहा छ नि भोलि? ल भन्नुहोस् त के हो भोलि? भोलि हामी किन विशेष गर्छौँ? भोलि हाम्रो समसामयिक सेसन, हप्ताको हामीले 4-5 हप्तादेखि यता नै समसामयिक सेसन गर्दै आइरहेका छौँ। बिहिबार चाहिँ विशुद्ध रूपमा समसामयिक सेसन गर्छौँ। अपडेट भएका कति कुराहरू छन् त्यो सबै भोलिको सेसनमा आउँछ। इक्जामको समयमा सबैभन्दा तपाईँलाई टाउको दुखाइको विषय चाहिँ के हुन्छ त? समसामयिक करेन्ट अफेयर हुन्छ। त्यही कुरालाई समाधान गर्नका लागि तपाईँहरूको प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसनमा तपाईँहरू जोडिनुभयो भने इक्जाममा के के कुराहरू अपडेट भएको छ, करेन्ट अफेयरसँग सम्बन्धित सबै कुराहरू तपाईँहरूलाई चाहिँ के हुन्छ, याद हुन्छ, नलेज हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै हाम्रो बिहिबारको समयमा फिडब्याक सेसन भइरहेको छ समसामयिकमा केन्द्रित, र भोलि पनि समसामयिक सेसनमा केन्द्रित फिडब्याक सेसन हुन्छ। र त्यो चाहिँ तपाईँहरूको युट्युबमा मात्रै हुन्छ। यदि युट्युबमा जोडिनु भएको छैन भने साथीहरूले चाहिँ यो युट्युबलाई सब्सक्राइब गर्नुहोला। र अर्को कुरा, यदि साँच्चैकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, तपाईँहरूकै माग अनुसार हामी अगाडि बढिरहेका छौँ। सर लेभल 2 को पनि प्रश्न ल्याउनु पर्यो भनेर हिजोदेखि हामी मङ्गलबार, प्रत्येक हप्ताको मङ्गलबार लेभल 2 को प्रश्न पनि सुरु गरिसक्यौँ। अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, अझै तपाईँहरूलाई चाहिँ त्यस्ता प्रश्नहरू देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने। सेयर गर्न तपाईँलाई केही अल्छी लाग्छ त? यत्रो साथीहरू हुनुहुन्छ है, पछिल्लो टाइम चाहिँ साथीहरू एकदमै अल्छी गरिरहनु भएको छ। एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, केही लाग्छ? केही पनि लाग्दैन। यत्रो साथीहरू 1000, 2000, 3000 साथीहरू, 1000 प्लस युट्युबमा हुनुहुन्छ, 2-3 हजार चाहिँ फेसबुकमा हुनुहुन्छ, एकचोटि 3000 4000 एकसाथ सुनिरहनु भएको छ। तर हेर्नुहोस् त, सेयर भनेको 400-500 पनि छैन। त्यो अल्छी नगरौँ साथीहरू। एकजनाले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त केही जान्छ? आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुहोस्, 1000 पुर्याउनुहोस् त, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई चाहिँ यो ऊर्जा मिल्ने हो। अझै नयाँ नयाँ प्रश्न ल्याउने, भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिने ऊर्जा भनेको तपाईँहरूकै सहभागी होइन, यो चाहिँ बिर्सिन भएन है। ल ओके साथीहरू, र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ इटाली हो है त। अल्छी नगरौँ है। हिजोको प्रश्न मैले फेसबुकमा राखिदिइसकेको छु। ल यत्रो साथीहरू हुनुहुन्छ तर सेयर चाहिँ भएन क्या है। ल पाँचौँ नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ? कुनै पनि स्थानीय तह महानगरपालिका हुनका लागि कति स्थायी बासिन्दा हुनुपर्दछ त? 5 लाख, 2 लाख, 3 लाख, 4 लाख। ल भन्नुहोस्। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि के गर्नु पर्यो त? यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्, लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस्। हामी छिट्टै 100K चाहिँ सब्सक्राइब पुर्याएर खुसियाली साट्नुपर्छ। अब हामी 90,000 सब्सक्राइबको नियरमा छौँ। यो तपाईँहरूको चाहिँ विश्वासको लागि धेरै धेरै धन्यवाद। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्दछ भनेर चारवटा विकल्प दिएको छ र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है। ल हेर्नुहोस्, अब यसमा यो स्थायी बासिन्दाको सन्दर्भमा अथवा तपाईँलाई जनसङ्ख्याको कुरा गर्यो भने महानगरपालिका, नगरपालिका र उपमहानगरपालिकाका लागि तपाईँलाई जनसङ्ख्या तोकिदिएको छ। महानगरपालिका, उपमहानगरपालिका अनि त्यस्तै गरी नगरपालिका।
है। नगरपालिका हुनका लागि कति स्थायी बासिन्दा हुनु पर्यो, महानगरपालिका हुनका लागि कति हुनु पर्यो, उपमहानगरपालिका हुनका लागि कति हुनु पर्यो। जुनसुकै क्षेत्रमा छ भने पनि महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा हुनुपर्छ, उपमहानगरपालिका हुनका लागि 2 लाख स्थायी बासिन्दा हुनुपर्छ। कुनै एउटा स्थानीय तह चाहिँ स्थानीय तह यदि स्थायी बासिन्दा 2 लाख 2 लाख चाहिँ जनसङ्ख्या पुग्यो भने अनि बल्ल उपमहानगरपालिका चाहिँ हुन चाहिँ सक्छ। अनि अब नगरपालिकाको कुरा गर्ने हो भने चाहिँ विभिन्न क्षेत्रगत हिसाबले फरक फरक छ। नगरपालिकाको चाहिँ हिमाली क्षेत्रमा कति, अनि त्यस्तै गरी पहाडी क्षेत्रको छुट्टै छ, अनि त्यस्तै गरेर भित्री मधेसको भन्छ, भित्री मधेस भन्छ, अनि त्यस्तै गरी अर्को चाहिँ के भन्छ त, तराईको क्षेत्र भन्छ। तराईको क्षेत्रमा नगरपालिका हुन कति पुग्नुपर्छ स्थायी बासिन्दा। अनि अर्को उपत्यकाका, काठमाडौँ उपत्यकाका चाहिँ जिल्लाहरू भनेर भन्छ, उपत्यकाका जिल्ला। हेर्नुहोस् त, हिमाली क्षेत्रमा चाहिँ नगरपालिका हुनका लागि कति हुनु पर्यो त? हिमाली क्षेत्रमा नगरपालिका हुनका लागि 10,000 स्थायी बासिन्दा हुनुपर्छ। हिमाली क्षेत्रमा एउटा कुनै हिमाली क्षेत्र यदि नगरपालिका हुनका लागि योग्य छ भने त्यसका लागि 10,000 स्थायी बासिन्दा हुनु पर्यो। पहाडी क्षेत्र छ भने त्यसका लागि चाहिँ 40,000 हुनुपर्छ स्थायी बासिन्दा। भित्री मधेसका जिल्लाहरूमा चाहिँ 50,000 स्थायी बासिन्दा हुनु पर्यो भित्री मधेसका जिल्लामा। अनि त्यस्तै गरी तराईको जिल्लामा चाहिँ 75,000 हुनु पर्यो स्थायी बासिन्दा र उपत्यकाका जिल्लाहरूमा चाहिँ छ भने 1 लाख स्थायी बासिन्दा हुनुपर्छ नगरपालिका हुनका लागि। यसरी नगरपालिकाको सन्दर्भमा चाहिँ छुट्टा छुट्टै क्षेत्रगत हिसाबले फरक फरक कुरा गरेको छ र उपमहानगरपालिका हुन 2 लाख र यस्तै गरी महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ। तपाईँहरूलाई महानगरपालिका हुन भनेको छ, 5 lakh is the correct answer. ल, 5 लाख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 5 लाख। ओके, अर्को प्रश्नतिर लागौँ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका हुन्? अप्सन नम्बर 1 2025 जनवरी 5, अप्सन नम्बर 2 2025 जनवरी 20, अप्सन नम्बर 3 2025 जनवरी 10, अप्सन नम्बर 4 2025 जनवरी 1। भोलिको सेसन भनेको चाहिँ समसामयिक सेसन हुन्छ है। अहिलेदेखि नै मैले भनिरहेको छु, सबैजना साथीहरू युट्युबमा जोडिनु होला। भोलि चाहिँ सर किन चाहिँ आज लाइभ भएन भनेर नभन्ने, भोलि युट्युबमा मात्रै लाइभ हुन्छ, त्यो कारणले गर्दा युट्युबमा जोडिनु होला भोलि चाहिँ है। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका हुन् भनेर चारवटा विकल्प दिएको छ। डोनाल्ड ट्रम्प भनेको नवनिर्वाचित अथवा वर्तमान अमेरिकी राष्ट्रपति हुन् डोनाल्ड ट्रम्प र हालसालै चाहिँ उनले शपथ लिएका थिए र त्यो शपथ कहिले लिए भनेर चारवटा विकल्प दिएको छ। अब डोनाल्ड ट्रम्पको बारेमा नछुटाउनै पर्ने कुरा भनेको चाहिँ साथीहरू, डोनाल्ड ट्रम्प भनेको चाहिँ 47औं अमेरिकी राष्ट्रपति हुन् है। वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौँ अमेरिकी राष्ट्रपतिका रूपमा निर्वाचित भएका छन् भनेर सोध्यो भने 47औं। कति भोट ल्याएका थिए त? 312 इलेक्ट्रोल भोट है, 312 इलेक्ट्रोल भोट ल्याएका थिए, 312 इलेक्ट्रोल भोट ल्याए। 47औं अमेरिकी राष्ट्रपति हुन्। कहिले निर्वाचित भए? 2024 नोभेम्बर 5 मा, 2024 यसै गरेर नोभेम्बर 5 मा, 2024 नोभेम्बर 5 है, 2024 नोभेम्बर 5 मा चाहिँ के भएका थिए? निर्वाचित भएका थिए नोभेम्बर 5। डोनाल्ड ट्रम्प कहिले निर्वाचित भए भनेर सोध्यो भने वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2024 नोभेम्बर 5 मा निर्वाचित भए। कुन पार्टीका हुन्? रिपब्लिकन पार्टीका उम्मेद्वार, रिपब्लिकन पार्टीका उम्मेद्वार। र तपाईँहरूलाई अब शपथको कुरा गरेको छ, 2025 जनवरी 20 is the correct answer. बुझिन्छ साथीहरू? हेर्नुहोस् त, डोनाल्ड ट्रम्प भनेका वर्तमान अमेरिकी राष्ट्रपति अथवा नवनिर्वाचित अमेरिकी राष्ट्रपति हुन् डोनाल्ड ट्रम्प। र कतिौँ अमेरिकी राष्ट्रपतिका रूपमा अमेरिकी राष्ट्रपति बने त? 47औं अमेरिकी राष्ट्रपति, 312 इलेक्ट्रोल भोट ल्याए। 2024 नोभेम्बर 5 मा निर्वाचित भएका डोनाल्ड ट्रम्प, रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले 2025 जनवरी 20 मा शपथ ग्रहण गरेका छन्, शपथ ग्रहण लिएका छन्। यसको सही विकल्प भनेको चाहिँ 2025 जनवरी 20 is the correct answer. ल, 2025 जनवरी 20 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 2025 जनवरी 20। ओके, सातौँ नम्बर प्रश्नतिर लागौँ।
र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? 4वटा, 3वटा, 2वटा, 1वटा। ल भन्नुहोस् त, यो उपमहानगरपालिकाको प्रदेशगत अवस्थाबाट सोध्यो तपाईँहरूलाई है। बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? 4वटा, 3वटा, 2वटा, 1वटा है, एउटा मात्र, 4वटा मात्र, 3वटा मात्र, 2वटा मात्र, एउटा मात्र। बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? अब यो प्रदेशगत अवस्थाबाट तपाईँलाई सोधेको छ। उपमहानगरपालिका भनेको जम्मा 11वटा उपमहानगरपालिका छन् होइन, र त्यो 11वटा उपमहानगरपालिका मध्ये बागमती प्रदेशमा उपमहा भनेको छ, महा सोधेको छैन त्यहाँ, उपमहानगरपालिकाको सङ्ख्या कति छ भनेर 4वटा, 3वटा, 2टा र एउटा गरेर 4वटा विकल्प दिएको थियो। अब यो पनि एकदमै मजाको प्रश्न हो। हेर्नुहोस् त, सबैभन्दा सुरुमा यो 11वटा भनेको चाहिँ साथीहरू नेपालमा जम्मा उपमहानगरपालिका है, नेपालमा जम्मा उपमहानगरपालिका कतिवटा भनेर सोध्यो भने जम्मा उपमहानगरपालिका भनेको 11वटा हो। र यो 11वटा उपमहानगरपालिका मध्ये कोशी प्रदेशमा दुईटा छन्। कोशी प्रदेशमा कतिवटा? दुईटा। दुईटा भनेको एउटा भनेको धरान र अर्को भनेको इटहरी। धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका दुईटा। मधेसमा तिनवटा छन्। मधेसमा तिनवटा भनेको चाहिँ के के हो त? जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका गरेर तिनवटा छन्। बागमती प्रदेशमा कतिवटा छ? एउटा मात्रै छ, त्यो हो हेटौडा उपमहानगरपालिका। गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। लुम्बिनी प्रदेशमा उपमहानगरपालिका 4वटा छन्। लुम्बिनी प्रदेशको 4वटा भनेको बुटोल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका। अनि त्यस्तै गरी कर्णाली प्रदेशमा पनि उपमहानगरपालिका छैन र सुदूरपश्चिममा पनि एउटा उपमहानगरपालिका छ, धनगढी उपमहानगरपालिका। 4 1 5 6 7 8 9 10 11। हेर्नुहोस् त, नेपालमा रहेका 11वटा उपमहानगरपालिका यिनै हुन्। कोशीमा दुईटा, मधेसमा तिनवटा, बागमतीमा एउटा, गण्डकी र कर्णाली छैन। लुम्बिनीमा सबभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश भनेको लुम्बिनी हो, 4वटा छन् है, तुलसीपुर, घोराई, नेपालगञ्ज र यसै गरेर चाहिँ बुटोल। र यस्तै गरेर अब तपाईँलाई प्रश्नले बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ भनेको छ। बागमतीमा एउटा मात्रै छ, त्यो हो हेटौडा उपमहानगरपालिका। र एकवटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। र पहाडको पनि एउटा मात्रै उपमहानगरपालिका हो हेटौडा, पहाडी क्षेत्रको। अरू जति पनि उपमहानगरपालिका छन् त्यो सबै उपमहानगरपालिका भनेको तराईको हो है। ठिक छ, यो कुरा बुझ्न पर्यो। आजको लागि आठौँ नम्बर प्रश्न, विश्वमा जापानपछि दोस्रो धेरै भूकम्प जाने देश कुन हो? Mexico, Turkey, Indonesia, Armenia. हामी जापानलाई चाहिँ धेरै भूकम्प जाने देश भनेर भन्छौँ, यो तपाईँलाई थाहा छ। जापानपछि चाहिँ सबभन्दा धेरै भूकम्प जाने देश चाहिँ कुन हो त? ल भन्नुहोस्, जापानपछि सबभन्दा धेरै भूकम्प जाने देश विश्वको कुन हो भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई टर्की, मेक्सिको होइन, इन्डोनेसिया, आर्मेनिया गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस्, विश्वमा जापानपछि दोस्रो धेरै भूकम्प जाने देश कुन हो त? जापान भनेको त सबभन्दा धेरै भूकम्प जाने देश हो विश्वको, यो तपाईँलाई थाहा छ होइन। र जापानपछि कुन हो? मेक्सिको हो कि टर्की हो कि इन्डोनेसिया हो कि आर्मेनिया हो त? यसको सही विकल्प भनेको चाहिँ इन्डोनेसिया हो। अब धेरैले सही नै विकल्प दिनुभएको छ। आर्मेनिया भनेको धेरै भूकम्पको जोखिममा रहेको है, धेरै भूकम्पको जोखिम रहेको, धेरै भूकम्पको जोखिम रहेको देश आर्मेनिया हो। विश्वको जोखिम रहेको देश कुन हो भनेर सोध्यो भने आर्मेनिया। अनि त्यस्तै गरेर इन्डोनेसिया भनेको जापानपछि दोस्रो धेरै भूकम्प जाने र इन्डोनेसिया भनेको चाहिँ सक्रिय ज्वालामुखी धेरै भएको देश पनि यही हो। सक्रिय ज्वालामुखी धेरै भएको, सक्रिय ज्वालामुखी भोल्क्यानो धेरै भएको, विश्वको चाहिँ सक्रिय ज्वालामुखी धेरै भएको देश पनि इन्डोनेसिया हो। र जापानपछि सबभन्दा धेरै भूकम्प जाने देश पनि हामी इन्डोनेसियालाई नै चिन्छौँ। Indonesia is the correct answer. Indonesia भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। हामीलाई करिब करिब एकसाथ 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ।
सबैजना साथीहरूलाई स्वागत छ है। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकन क्लिक गर्नुहोस्, नोटिफिकेसन आउँछ, तपाईँलाई नै सजिलो हुन्छ। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्ने है त। ल आजको लागि 9 नम्बर प्रश्न, राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? Option number 1 Washington DC, option number 2 New York, option number 3 Manila, option number 4 Geneva. ल भन्नुहोस्, राष्ट्रसङ्घ जसलाई हामी लिग अफ नेसन भनेर भन्छौँ, राष्ट्रसङ्घ लिग अफ नेसनको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ भनेर चारवटा विकल्प दियो। यो पनि धेरैजना साथीहरूले बिगार्नुहुन्छ रहेको थियो। अहिले त अब यो विघटन भइसकेको छ राष्ट्रसङ्घ होइन, वासिङटन डिसी, न्युयोर्क, मनिला र जेनेभा। राष्ट्रसङ्घ लिग अफ नेसनबाट प्रश्न सोधेको छ, राम्रोसँग पढ्नुहोस्। वासिङटन डिसी, न्युयोर्क, मनिला र जेनेभा। ल भन्नुहोस् त। ल हेर्नुहोस्, हामी आजको लागि 9 नम्बर प्रश्नमा छौँ र अब यहाँ तपाईँहरूले धेरैले न्युयोर्क भन्नुभएको छ साथीहरू। यो न्युयोर्क, अमेरिकाको न्युयोर्क भनेको युएन हो, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको हो के। तपाईँहरूलाई संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने युनाइटेड नेसन अर्गनाइजेसनको चाहिँ न्युयोर्क, अमेरिकाको न्युयोर्कमा छ। तर तपाईँलाई प्रश्नले राष्ट्रसङ्घ लिग अफ नेसनको कुरा गरेको छ। राष्ट्रसङ्घ लिग अफ नेसनको प्रधान कार्यालय भनेको चाहिँ कहाँ हो त? जेनेभा, स्विजरल्यान्डको जेनेभा है त। र जेनेभा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अहिले चाहिँ यो विघटन भइसकेको छ राष्ट्रसङ्घ अथवा लिग अफ नेसन, र राष्ट्रसङ्घको विघटन भइसकेपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो अथवा संयुक्त राष्ट्रसङ्घको स्थापनापछि राष्ट्रसङ्घको चाहिँ अर्थ रहेन, त्यसपछि विघटन भएको हो। र राष्ट्रसङ्घको प्रधान कार्यालय सोध्यो भने चाहिँ जेनेभा भन्ने, र संयुक्त राष्ट्रसङ्घ भनेर सोध्यो भने तपाईँले न्युयोर्क भन्नु पर्यो है त। धेरै न्युयोर्क भन्नुभएको छ, न्युयोर्क भनेको चाहिँ यो संयुक्त राष्ट्रसङ्घको। र अहिलेदेखि नै तपाईँलाई भन्दै आइरहेको छु, भोलि चाहिँ एकदमै तपाईँहरूको नछुटाउनै पर्ने क्लास, अरू दिन त्यत्तिकै महत्त्वपूर्ण छ र भोलिको सेसन झन् त्यही माथि पनि महत्त्वपूर्ण छ। हामी प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक गर्छौँ है साथीहरू। तपाईँलाई मैले बारम्बार भन्दैछु, मैले किन भन्दैछु भने जस्तै पढ्छु भनेर एउटा मिहिनेत गरिरहनुभएका साथीलाई पढाइबाट वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यका साथ तपाईँहरूको इक्जामको टाइममा धेरैजना साथीहरूलाई टाउको दुखाइको विषय भनेको यही समसामयिक हुन्छ, किनकि के पढ्ने, कति अपडेट भएको छ, के के कुराहरू छ भन्ने कुरा एकैचोटि तपाईँलाई भार हुन्छ। त्यही कुरालाई चाहिँ समाधान गर्नका लागि बिहिबार चाहिँ समसामयिक सेसन हामीले गर्दै आइरहेका छौँ र भोलि पनि समसामयिक सेसन हुन्छ। र यो समसामयिक सेसन चाहिँ हामी युट्युबबाट मात्रै गर्छौँ। युट्युब च्यानलको नाम चाहिँ यही माथि जुन तपाईँले देखिरहनु भएको छ आसमान उपाध्याय भन्ने छ युट्युब च्यानल, तपाईँहरू गएर सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि तपाईँलाई नोटिफिकेसन पाउन सजिलो हुन्छ। बेल आइकन क्लिक गरेर सहभागी जनाउनु होला र भोलि युट्युबमा भेट्नेछौँ। अहिले भनेको छु सर आज किन लाइभ भएन भनेर चाहिँ भोलि कसैले पनि नभन्नु होला। अरू दिन त्यत्तिकै महत्त्वपूर्ण छ, झन् भोलिको सेसन त झन् बढी महत्त्वपूर्ण हुने नै भइ नै हाल्यो है त। ल 9 नम्बर प्रश्नको सही विकल्प भनेको जेनेभा हो र भोलि सबैजना साथीहरू युट्युबमा जोडिनु होला है। यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू पनि गएर युट्युब च्यानल सब्सक्राइब गर्नु होला है त। ल दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, त्यो सार्क भने हो है, सार्कको स्थापना कालका सदस्य सङ्ख्या कति रहेको छ भन्छ। 8वटा, 7वटा, 6वटा र 5वटा। हेर्नुहोस् त प्रश्नले के भन्यो, सार्कको स्थापना कालका सदस्यको सङ्ख्या कति छ त है? 8वटा, 7वटा, 6वटा र 5वटा गरेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालका सदस्य कति रहेको छ?
ल हेर्नुहोस्, अब सार्क भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जहाँ चाहिँ 8वटा सदस्यहरू मिलेर बनेको सङ्गठन हो। यसमा चाहिँ 8वटा सदस्य, 8वटा सदस्य भनेको जम्मा सदस्य है। सार्कको जम्मा सदस्य सङ्ख्या कति? 8वटा हो। र यो 8वटा सदस्यहरूमध्ये अथवा जम्मा सदस्य 8वटा सदस्यमध्ये अफगानिस्तान भनेको चाहिँ के हो त? कान्छो सदस्य हो। अफगानिस्तान भनेको कान्छो सदस्य हो अथवा यो चाहिँ 8औं सदस्य हो है। अफगानिस्तान भनेको कान्छो अथवा 8औं सदस्य हो। र यो अफगानिस्तान कहिले सार्कको सदस्य बनेको थियो त? 2007 अप्रिल 3-4 को उमा चाहिँ 2007 अप्रिल 4 मा चाहिँ सदस्य बनेको थियो। अप्रिल 4, 2007 अप्रिल 3 र 4 मा चाहिँ विशेष गरेर 13औं सार्क शिखर सम्मेलनको सन्दर्भमा सम्मेलनमा चाहिँ निर्णय भयो र 14औं सार्क शिखर सम्मेलन भएको मितिमा चाहिँ अफगानिस्तान सदस्य बनेको थियो 2007 अप्रिल 4 मा। र अफगानिस्तान भनेको पछि जोडिएको सदस्य भयो। तर तपाईहरुलाई चाहिँ यहाँ के भनेको छ त? स्थापना कालका जुनसुकै सङ्गठनको पनि स्थापना कालका भनेका के हुन् त? संस्थापक हुन्। संस्थापक भनेको त्यस्ता सङ्गठनका त्यस्ता सदस्यहरू जुन चाहिँ त्यो सङ्गठनको स्थापनादेखि नै छन्। अब सार्कको स्थापनादेखि नै अफगानिस्तान भनेको पछि जोडिएको हो। अफगानिस्तान बाहेकका अन्य 7वटा सदस्य भनेका चाहिँ के हुन् त? संस्थापक सदस्य हुन्। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको 7वटा हुन्छ। बुझ्नुभयो कसरी 7वटा भन्ने कुरा? तपाईँलाई स्थापना कालका सदस्य सोधेको छ। अफगानिस्तान त स्थापना कालमा होइन नि त। अफगानिस्तान चाहिँ पछि जोडिएको हो सार्कमा अथवा पछि सदस्य बनेको हो। र स्थापना हुँदादेखि नै सार्कको 7वटा सदस्य छन् र त्यही सदस्यलाई हामी संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भन्छौँ। 7वटा is the correct answer. ल, 7वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलनमा चाहिँ सदस्य बनेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, अर्को प्रश्न। आजको लागि 11औं नम्बर प्रश्न। रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो क्षेत्र कुन हो? Option number 1 Raratal, option number 2 Maipokhari, option number 3 20 Hazari Tal, option number 4 Gokyo Tal. रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? राराताल, माईपोखरी, 20 हजारी ताल, गोक्यो ताल। ल सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् साथीहरू, र त्यही कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र तपाईँहरूलाई रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भनेर चारवटा विकल्प दिएको छ। र यो अब के बुझ्न पर्यो भने साथीहरूले चाहिँ रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू कतिवटा छन्? 10वटा छन्। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रको सङ्ख्या भनेको 10वटा हो। र यो 10वटा सिमसार क्षेत्रमध्ये सबैभन्दा सानो चाहिँ कुन हो भनेको छ? माईपोखरी इलाम। इलाम जिल्लामा रहेको माईपोखरी भनेको 90 हेक्टर क्षेत्रफल रहेको छ माईपोखरी इलाम है त। माईपोखरी इलाम कति क्षेत्रफल छ त? 90 हेक्टर क्षेत्रफल रहेको, 90 हेक्टर क्षेत्रफल रहेको माईपोखरी इलाम, इलाम जिल्लामा रहेको माईपोखरी भनेको नेपालमा नेपालमा रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्र 10वटा मध्ये सबैभन्दा सानो सिमसार क्षेत्र भनेको माईपोखरी हो। ल, माईपोखरी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प माईपोखरी इलाम है त। यो माईपोखरीको चाहिँ क्षेत्रफल 90 हेक्टर क्षेत्रफल छ र यो इलाम जिल्लामा पर्छ माईपोखरी। रञ्जनाजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 297 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. 42औं नम्बर प्रश्न, 12औं नम्बर प्रश्न, 42 सालको पर्वपछिका प्रथम प्रधानमन्त्री को हुन्? वीर शमशेर, रणोदीप सिंह, भीम शमशेर र देव शमशेर। 42 सालको पर्वपछिका प्रथम प्रधानमन्त्री को हुन्? वीर शमशेर, रणोदीप सिंह, भीम शमशेर र देव शमशेर।
42 सालको पर्व भनेको तपाईँलाई थाहा छ। 42 सालको पर्व भनेको चाहिँ तपाईँलाई मैले इतिहासमा के भनेर पढाएको छु? 42 सालको पर्व भनेको चाहिँ धीर शमशेरका 17 भाइ छोराहरूले सैन्य शक्तिको फाइदा उठाई आफ्नै काका रणदीप सिंहको हत्या गरेको घटनालाई हामी 42 सालको पर्व भन्छौँ। 1942 सालमा घटेको कारणले गर्दा यसलाई 42 सालको पर्व भनिन्छ। राणा परिवारभित्रै शक्ति सङ्घर्षको परिणामस्वरूप उत्पन्न भएको एउटा घटना 42 सालको पर्व हो। राणाले राणालाई नै मारेको पर्व 42 सालको पर्व हो। आफ्नै भतिजाबाट मारिएका प्रधानमन्त्री रणदीप सिंह हुन् र रणदीप सिंहको हत्यापछि धीर शमशेरका 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री बनेका छन् र त्यो 5 जना प्रधानमन्त्रीमध्ये प्रधानमन्त्री बन्ने पहिलो भनेको को हो त? वीर शमशेर हो। र धीर शमशेरका 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री बनेका छन् र रणदीप सिंहको हत्या भनेको 42 सालको पर्वमा चाहिँ यही रणदीप सिंहको हत्या आफ्नै भतिजाहरूबाट भएको छ। यो पर्व 42 सालको पर्वसँग सम्बन्धित छ र रणदीप सिंहको हत्यापछि वीर शमशेर प्रधानमन्त्री बनेको कारणले गर्दा 42 सालको पर्वपछिका प्रथम प्रधानमन्त्री वीर शमशेर हुन् है, जसलाई हामी दोस्रो पुस्ताका पहिलो प्रधानमन्त्री भनेर पनि चिन्छौँ। र यसको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प वीर शमशेर। ओके, र 12औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सञ्जोगजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 212 many participant have give the correct answer, congratulation to all. र 13औं नम्बर प्रश्न, नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? 1816 मार्च 3, 1816 डिसेम्बर 2, 1816 1815 मार्च 3, 1815 डिसेम्बर 2। ल भन्नुहोस्, नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? 1816 मार्च 3, 1816 डिसेम्बर 2, 1815 मार्च 3, 1815 डिसेम्बर 2। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन भइरहेको छ है एम्बिसन गुरुको प्लेटफर्मबाट भन्ने कुरा पनि जानकारी दिनुहोला र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ? 13औँ नम्बर प्रश्नमा छौँ। नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भयो भनेर सोधेको छ र यसको सही विकल्प भनेको 1816 मार्च 3 मा हो। सुगौली सन्धि किन महत्त्वपूर्ण छ तपाईँलाई थाहा छ। सुगौली सन्धि भनेको चाहिँ नेपालको जुन हामी ग्रेट नेपाल भनेर भन्छौँ नि, त्यो ग्रेट नेपालको भूमि सुगौली सन्धि भए पश्चात मेची र महाकालीमा सीमित हुन पुगेको हो अथवा मेची र महाकालीमा खुम्चिन पुगेको हो। त्यो कारणले गर्दा सुगौली सन्धि महत्त्वपूर्ण छ। नेपालको भूमि मेची र महाकालीमा कुन सन्धि पश्चात खुम्चिन पुगेको हो अथवा सीमित हुन पुगेको हो भनेर सोध्यो भने यही सुगौली सन्धिपछि हो। र अब यसमा चाहिँ 1816 मार्च 3 भनेको चाहिँ के भयो त? सुगौली सन्धिमा हस्ताक्षर भएको मिति हो। र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री को थिए? तत्कालीन प्रधानमन्त्री हेर्नुहोस् है, तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ भीमसेन थापा। सुगौली सन्धि हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापा थिए। अनि त्यस्तै गरेर तत्कालीन राजा को थिए भनेर सोध्यो भने सुगौली सन्धि हुँदाखेरिका राजा भनेको चाहिँ गिरभान युद्ध वीरविक्रम शाह थिए, गिरभान युद्ध वीरविक्रम शाह थिए। अनि त्यस्तै गरेर चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरे? गजराज मिश्र, गजराज मिश्रले हस्ताक्षर गरे। यो चाहिँ नेपालको तर्फबाट है, नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए भनेर सोध्यो भने गजराज मिश्रले गरेका थिए। र यसै गरेर लेफ्टिनेन्ट ब्राड शाह भनेको चाहिँ, लेफ्टिनेन्ट ब्राड शाह भनेको चाहिँ अङ्ग्रेजको तर्फबाट गरेका थिए। अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने लेफ्टिनेन्ट ब्राड शाह हुन्। र कतिवटा धारा छन् सुगौली सन्धिमा भनेर सोध्यो भने 9वटा धाराहरू रहेका छन् सुगौली सन्धिमा। यसरी बुझ्न पर्यो हेर्नुहोस् त, सुगौली सन्धिमा 9वटा धारा, तत्कालीन प्रधानमन्त्री भीमसेन थापा रहेछन्, तत्कालीन राजा गिरभान युद्ध वीरविक्रम शाह, र नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए सुगौली सन्धिमा? गजराज मिश्रले गरेका थिए र अङ्ग्रेजको तर्फबाट लेफ्टिनेन्ट ब्राडशाहले गरेका थिए। र यसको सही विकल्प भनेको 1816 March 3 is the correct answer. ल, 1816 मार्च 3 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प option number 1 is the correct answer. नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? दफ्तरखाना, जैसी कोठी, छडेल खाना र कौसी तोसा खाना। ल भन्नुहोस्, नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? दफ्तरखाना, जैसी कोठी, छडेल खाना, कौसी तोसा खाना। है ल, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, राणाकालीन समयका अड्डाहरूबाट प्रश्न सोधेको छ। दफ्तरखाना, जैसी कोठी, छडेल खाना र कौसी तोसा खाना। है र यसै गरेर आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के हो भने साथीहरू दफ्तरखाना। यति सजिलो प्रश्न बिगार्नुहुन्छ क्या साथीहरूले। दफ्तरखानाको काम भनेको के हो त? कर्मचारीहरूको अभिलेख हेर्ने काम हो। हेर्नुहोस् त, तपाईँलाई दिएका कौसी तोसाखाना, कौसी तोसाखाना भनेको साथीहरू तलब भत्तासँग सम्बन्धित, पेन्सनसँग सम्बन्धित काम गर्ने अड्डा कौसी तोसाखाना। तलब भत्ता, है तलब भत्ता पेन्सनसँग सम्बन्धित काम गर्ने अड्डालाई के भनिन्थ्यो भनेर तपाईँलाई सोध्छ। तलब भत्ता पेन्सनसँग सम्बन्धित काम गर्ने अड्डा कौसी तोसाखाना हो। अनि त्यस्तै गरेर चाहिँ जैसी कोठी भनेर के पढ्या हो? तिब्बतको मामिला हेर्ने, तिब्बतको मामिला हेर्ने भनेको जैसी कोठी। यसले चाहिँ तिब्बतको चीनसँगको मामिला हेर्थ्यो, तिब्बतको मामिला हेर्ने। अलैँची कोठी भनेको भारतको मामिला हेर्ने, तिब्बतको मामिला हेर्ने भनेको जैसी कोठी। अब यहीलाई फेरि भारतको मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो भनेर सोध्यो भने इलाची कोठी भनिन्थ्यो। र छडेल खानाको काम के थियो त? निर्माण सम्बन्धी काम गर्ने अड्डा, निर्माण सम्बन्धी कार्य गर्थ्यो यसले, है निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ छडेल खाना भनिन्थ्यो। र नेपालको राणाकालीन अड्डा अन्तर्गत कर्मचारीको अभिलेख गर्ने अड्डालाई दफ्तरखाना। दफ्तरखाना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 दफ्तरखाना। इलाची भनेको चाहिँ भारतको मामिला हेर्ने, जैसी कोठी भनेको चाहिँ तिब्बतको मामिला हेर्ने अड्डा है। ल अर्को नम्बर प्रश्न, आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। र साथसाथै 15औं नम्बर प्रश्न, र साथीहरूलाई चाहिँ मैले एउटा चाहिँ ऊ पनि राखेँ ल, भोलि फिडब्याक सेसनमा जुन हाम्रो समसामयिकको फिडब्याक सेसनमा यो क्वेसन चाहिँ 100% आउँछ भन्ने के लाग्छ ल भन्नुहोस्। एक एकवटा क्वेसन सबैले कमेन्ट गरेर जानुहोस् त। सन् 1983मा गठन भएको दिगो विकासको अवधारणा ल्याएको आयोगको नाम के हो? हेलसिन्की आयोग, हेलेन्स्की आयोग भन्छ यसलाई चाहिँ, स्टकहोम आयोग, ब्रुटल्यान्ड आयोग र कोप आयोग। सन् 1983मा, मैले यो अस्ति केही दिन अगाडि मात्रै पनि यो प्रश्न तपाईँलाई भनेको थिएँ। 1983मा दिगो विकासको अवधारणा ल्याएको आयोग Helsinki commission, Stockholm commission, Brundtland commission र कोप कमिसन। र यही दिगो विकासको अवधारणा ल्याएको आयोगले पछि दिगो विकासलाई परिभाषा गरेको थियो। ल भन्नुहोस् ल है त। अब यो के बुझ्न पर्यो भने 1983मा ब्रुटल्यान्ड आयोगको गठन भयो र यो ब्रुटल्यान्ड आयोगको गठन भनेको कसको अध्यक्षतामा भएको थियो त? Gro Harlem Brundtland. Gro Harlem Brundtland भनेको को त? ग्रो हार्लेम ब्रुटल्यान्ड भनेको नर्वेकी तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा गठन भएको थियो ब्रुटल्यान्ड कमिसन। र यही ब्रुटल्यान्ड कमिसनले 1987मा चाहिँ एउटा प्रख्यात प्रतिवेदन हाम्रो साझा भविष्य our common future प्रख्यात प्रतिवेदन सार्वजनिक गर्यो र त्यहीबाट दिगो विकासलाई परिभाषा गरेको छ। र दिगो विकासको कन्सेप्ट ल्याएको यो चाहिँ आयोगको नाम भनेको ब्रुटल्यान्ड आयोग हो। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने र सबैले एक एकवटा कमेन्ट चाहिँ क्वेसन कमेन्ट गर्नुहोस् त। भोलिको क्वेसनमा सरले यो क्वेसन त अवश्य पनि हाल्नु नै भएको छ होला भन्ने साथीहरूको को को छ? क्वेसन सेट भइसकेका छन् है, क्वेसन सेट आज नै भइसकेका हुन्छ भोलिको लागि। के लाग्छ तपाईँहरूलाई यो क्वेसन चाहिँ सरले हाल्नु नै भएको छ भन्ने लाग्छ? ल भन्नु, साथीहरूको कमेन्ट हेरौँ। र साथसाथै मैले अहिले नै भनेको छु, भोलि तपाईँहरूको युट्युबबाट मात्रै लाइभ हुन्छ। सर आज किन लाइभ भएन भनेर म्यासेज नगर्नु होला। तपाईँहरू गएर युट्युबमा आसपन उपाध्याय सर्च गरेर अहिले नै यहाँ जति पनि साथीहरू जोडिनु भएको छ फेसबुकबाट सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस्, तपाईँलाई नोटिफिकेसन आउँछ, सजिलो हुन्छ युट्युबमा त। तपाईँहरू युट्युबमा सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्कै लाइभ हुन बित्तिकै नोटिफिकेसन आइहाल्छ अनि सजिलो पनि हुन्छ तपाईँहरूलाई है। ल ओके, यो कुरा मैले चाहिँ साथीलाई जानकारी दिएँ। ग्रो हार्लेम ब्रुटल्यान्ड नर्वेकी प्रधानमन्त्रीको अध्यक्षतामा ब्रुटल्यान्ड आयोगको गठन भएको थियो र यही नै सही विकल्प हो। र आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला है। एनपिएलबाट एउटा क्वेसन भन्नुभएको छ, ल त्यो त आइहाल्छ नि, अब एनपिएल भर्खर सकिया छ, क्वेसनै भन्नु न ल है त। अब मैले यहाँ कतिवटा क्वेसन देखेँ भन्छु ल। एउटा रोहित पौडेल भन्नुभएको छ, राष्ट्रिय झन्डा, ओके, क्रिकेटको क्वेसन फिक्स भन्नुभएको छ, ल ठिक छ। एनपिएलसँग रिलेटेड त आइ नै हाल्छ, त्यो केही छैन। हाइजेस्ट रन स्कोर एकदमै एकदमै तर मिलाउनै पर्ने क्वेसन, कमन क्वेसन नभएर मिलाउनै पर्ने क्वेसन कसैले भनेको छ भने म उसको नाम लिन्छु है। अरू अब कमन क्वेसन त भइ नै हाल्छ। कतार विजेता टिम। ल अब भोलि 9:15 बजेको टाइममा जोडिनु होला र सबै क्वेसन त्यहीँ देखिन्छ है त। ल ओके साथीहरू, आजको लागि 15औं नम्बर प्रश्नको सही विकल्प ब्रुटल्यान्ड आयो। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू अहिले नै गएर युट्युबमा भिजिट गरेर सब्सक्राइब गरिहाल्नुहोस् है। हो एकदम मिठो मिठो मिठो, हेमन्तजीले चाहिँ एकदमै मिठो है। ल हेमन्तजी, मैले यो क्वेसन खोजिरहेको थिएँ तपाईँको, यो चाहिँ ठिक छ। ल एकदमै अरूभन्दा युनिक दिनुभयो। ल ओके, आजको लागि विनर हुन सफल हुनुभएको छ अमर चौधरीजी र अमरजीलाई बधाई छ। र हामी अब भोलिको बसाइमा पुनः 9:15 बजे समसामयिक सेसनका साथ भेट्नेछौँ र सबैजना साथीहरूलाई सी you tomorrow है। भोलि एकदमै महत्त्वपूर्ण सेसन हुनेछ, अरू दिन यत्तिकै महत्त्वपूर्ण छ, समसामयिक झन् महत्त्वपूर्ण हुन्छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।